नमस्कार, केपी न्युजमा यहाँहरूलाई स्वागत छ। म निभा झा। समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट।
जनमतद्वारा फेटा गाउँमा आमसभा, हजारौं नेता र कार्यकर्ताहरूले गरे पार्टी प्रवेश। सभामुखका अंगरक्षक बोहराको मृत्यु। प्रधानमन्त्री ओली नेपालको विशिष्ट राजनीतिज्ञ रहेको पूर्व राष्ट्रपति भण्डारीको भनाई। सिन्धुलीमा घाँटी थिचेर श्रीमतीको हत्या, श्रीमान पक्राउ। जापानको जंगलमा लागेको डढेलो अझै नियन्त्रण बाहिर। र प्रधानमन्त्री ओलीसँग अन्तर्राष्ट्रिय गोलरक्षक बुफोनले गरे भेट।
अब समाचार विस्तारमा।
सोमबार बारा जिल्लाको फेटा गाउँपालिका कार्य समितिद्वारा आयोजित आमसभा र पार्टी प्रवेश कार्यक्रममा विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरूले जनमत पार्टीमा प्रवेश भएका छन्। हजारौं जनताको सहभागितामा भएको यस कार्यक्रमले जनमत पार्टीको प्रभावलाई अझ दृढ बनाएको छ। कार्यक्रमको प्रमुख अतिथिमा जनमत पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउत रहेका थिए भने विशेष अतिथिको रूपमा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह पनि उपस्थित थिए। कार्यक्रमको क्रममा डाक्टर राउतले जनमत पार्टीको लक्ष्य र उद्देश्यहरूको बारेमा चर्चा गर्दै पार्टीमा सामेल भएका नयाँ सदस्यहरूलाई स्वागत गरेका थिए। साथै मुख्यमन्त्री सिंहले मधेसको विकास र सामाजिक समावेशीकरणको पक्षमा जनमत पार्टीको योगदानको महत्त्वलाई जोड दिएका छन्। यस कार्यक्रममा हजारौं नेता र कार्यकर्ताहरूले विभिन्न राजनीतिक दलहरूलाई परित्याग गरी जनमत पार्टीमा सामेल हुने घोषणा गरेका छन् भने यसले आगामी निर्वाचनमा जनमत पार्टीको स्थिति अझ मजबुती पाउने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेशका सभामुख भीम भण्डारीका निजी सुरक्षा गार्ड पीएसओको सवारी दुर्घटनामा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले बझाङको मस्टा गाउँपालिका 7 घर भएका 34 वर्षीय सय योगेन्द्र बहादुर बोहराको स्कुटर दुर्घटनामा परी मृत्यु भएको जनाइएको छ। उनी लामो समयदेखि सभामुखका अङ्गरक्षक थिए भने सोमबार धनगढी अतरिया 6 लेन सडक अन्तर्गत गोदावरी नगरपालिका 2 मा बोहरा सवार सुपप्र 01009 फ 33429 नम्बरको स्कुटर दुर्घटना भएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका बोहराको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको कैलालीका इन्सपेक्टर दर्शन खड्काले जानकारी दिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओली नेपालको विशिष्ट राजनीतिज्ञ भएको बताएकी छिन्। केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै मुलुकको सामाजिक आर्थिक समृद्धि अभियानको कुशल नेतृत्वकर्ता भएको बताइन्। उनले भने, म राष्ट्रपति हुँदा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। त्यस बखत उहाँले मुलुकको कार्यकारी प्रमुखको भूमिका निर्वाह गर्नुभएको, समन्वयात्मक भूमिका, राजनीतिक अस्थिरताको लागि खेल्नु भएको भूमिका लगायतमा देखिएको उहाँको हुडहुडी मैले नजदिकबाट निहालेको छु।
म आफू राष्ट्रपति हुँदा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। त्यस बखत उहाँले मुलुकको कार्यकारी प्रमुखको हैसियतले निर्वाह गर्नुभएको समन्वयात्मक भूमिका, राजनीतिक स्थिरताका निम्ति खेल्नुभएको भूमिका, महाभूकम्पले भत्काएका संरचना पुनर्निर्माण गर्न देखाउनु भएको सक्रियता र त्यसमा प्राप्त सफलता, कोरोना महामारी नियन्त्रण तथा प्रभावितहरूको उपचारमा देखिएको प्रभावकारी व्यवस्थापन एवं आर्थिक समृद्धि हासिल गर्न उहाँमा रहेको हुटुटी मैले नजिकबाट अवलोकन गरेको छु। अनुभवको मुलुकले भरपूर उपयोग गर्नु पर्दछ। अतुलनीय सक्रियता, अदम्य इच्छा शक्ति र सृजनशील क्षमताका धनी प्रधानमन्त्री ओली एक अब्बल एवं लोकप्रिय राजनेता हुनुहुन्छ। उहाँले आफूलाई आस्था, अडान र निष्ठाको प्रतिमूर्तिको रूपमा उभ्याउन सफल हुनु भएको छ।
आवश्यकता अनुसार व्यवहारमा अधिकतम लचकता अपनाएर निर्धारित लक्ष्यमा पार्टी, समाज र मुलुकलाई अग्रगतितर्फ लैजान सक्ने खुबी भएका नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली एक कुशल रणनीतिकार हुनुहुन्छ।
अतुलनीय सक्रियता, अदम्य इच्छाशक्ति र निर्जनशील क्षमताका धनी रहेको भन्दै प्रधानमन्त्री ओली अब्बल राजनेता भएको बताएका छन्। उनले आफूलाई आस्था, अडान र निष्ठाको प्रतिमूर्तिको रूपमा उभ्याउन सफल रहेको सुनाइन् भने ओली एक कुशल रणनीतिकार समेत भएको बताएकी छिन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र रहेका मतभेदलाई हटाएर विश्वासको वातावरण बनाउनु पर्ने बताएका छन्। सोमबार कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले रूपन्देहीको भैरहवामा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा उनले पार्टीभित्र नमिलेका र विवादका विषयलाई आपसमा छलफल, मेलमिलाप र कुराकानी गरेर हटाउनु पर्ने बताएका छन्। सभापति देउवाले कंग्रेसलाई जीवन्त भाइब्रेन्ट डेमोक्रेटिक पार्टी बनाउन सके पार्टीप्रति अझ आकर्षण बढ्दै जाने बताएका छन्। सभापति देउवाले आगामी निर्वाचनमा बहुमत ल्याउने गरी अघि बढ्न नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। पूर्व युवराज पारस शाहलाई अस्पताल भर्ना गरिएको छ। आइतबार साँझ हृदयघात भएपछि उनलाई काठमाडौँ थापाथैली स्थित नर्भिक अस्पतालमा भर्ना गरिएको पूर्व राजा ज्ञानेन्द्र शाहका सम्पादक सचिव डाक्टर फणिन्द्र राज पाठकले जानकारी दिएका छन्। उहाँलाई हिजो साँझ नर्भिक अस्पतालमा भर्ना गरिएको छ। उनले भने, अस्पतालले सबै ठिक छ भनेको छ र यसअघि 2080 भदौ 15 गते पनि हृदयघात नै भएपछि शाहलाई अस्पताल भर्ना गरिएको थियो। त्यतिबेला उनलाई मण्डी खाटाटार स्थित ह्याम्स अस्पतालमा भर्ना गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यवाहक प्रवक्ताको जिम्मेवारीमा मनिष झा फर्किएका छन्। आफ्नो निजी कामका लागि भन्दै जिम्मेवारीबाट बिदा लिएका झाले सोमबार पुनः जिम्मेवारी लिएका हुन्। प्रवक्ता झाले भनेका छन्, म केही सप्ताहको अध्ययन बिदा पश्चात आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता कार्यवाहकको जिम्मेवारीमा फर्किएको छु। उनले बिदा लिएपछि गत 3 माघदेखि 30 गतेसम्मका लागि पार्टी प्रवक्ताको जिम्मेवारी सहप्रवक्ता प्रतिभा रावललाई दिएको थियो। रूपन्देहीको भैरहवा बहुमुखी क्याम्पसमा सत्तारूढ बाहिर रहेका दल निकट विद्यार्थी संगठनहरूले सवियु निर्वाचनको विषयलाई लिएर तोडफोड गरेका छन्। सोमबार सवियु निर्वाचनका लागि संगठन दर्ताको लागि एमाले निकट अनेरास्ववियु लगायतका विद्यार्थी संगठनहरू क्याम्पस प्रवेश गरेपछि समाजवादी विद्यार्थी युनियन, समाजवादी विद्यार्थी युनियन नेपाल, जनमत विद्यार्थी संघ, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी युनियन र स्वतन्त्र मधेस विद्यार्थी युनियनले कुर्सी तोडफोड गरेको अनेरास्ववियु क्याम्पस अध्यक्ष विवेक भण्डारीले जनाएका छन्। उनीहरूले क्याम्पसमा प्रथम वर्षको भर्ना खोल्न माग गर्दै आए पनि त्यो नगरेर निर्वाचनको प्रक्रियामा गएको भन्दै असन्तुष्ट जनाउँदै आएका थिए। श्रीमतीको हत्या अभियोगमा एक व्यक्ति पक्राउ परेका छन्। सिन्धुलीको दुधौली नगरपालिका 9 की 17 वर्षीय अनिसा सदाको हत्या आरोपमा उनका श्रीमान 22 वर्षीय दिनेश सदालाई प्रहरीले सोमबार पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक गोविन्द राज काफ्लेका अनुसार दिनेशले गए राति घर छेउको भान्सामा घाँटी थिचेर श्रीमती अनिसाको हत्या गरेका हुन्। घटनाबारे बिहान 7 बजे स्थानीयले प्रहरीलाई जानकारी गराएपछि प्रहरी चौकी दुधौली र इलाका प्रहरी कार्यालय डकाहाबाट घटनास्थलमा गएको संयुक्त टोलीले अभियुक्त दिनेशलाई घरबाटै पक्राउ गरिएको छ। घटनाको प्रारम्भिक अनुसन्धानका क्रममा आपसी मनमुटावका कारण श्रीमतीको घाँटी थिचेर हत्या गरेको देखिएको र दिनेशले श्रीमतीको हत्या गरेको पनि स्वीकारेको प्रहरी उपरीक्षक काफ्लेले जानकारी दिएका छन्। दिनेशलाई इलाका प्रहरी कार्यालय डकाहाको नियन्त्रणमा राखेर अहिले अनुसन्धानको काम भइरहेको छ भने करिब 10 महिना अघि दुधौली नगरपालिका 9 लालपुरकी अनिसासँग दिनेशले प्रेम विवाह गरेका थिए।
जनकपुर उपमहानगरपालिका वडा नम्बर 1 का पूर्वाध्यक्ष शत्रुघ्न शाह पक्राउ परेका छन्। लेनदेन मुद्दामा उनलाई सोमबार जनकपुरबाट पक्राउ गरिएको छ। जनकपुर उपमहानगरपालिका वडा नम्बर 5 बस्ने धर्मेन्द्र शाहसँगको लेनदेन मुद्दामा उनलाई जिल्ला अदालत धनुषाबाट 2 वर्ष कैदको फैसला सुनाइएको थियो। उनलाई अदालतबाट पक्राउ पुर्जी जारी भएपछि पक्राउ गरिएको छ। पूर्व वार्ड अध्यक्ष शाह जग्गा खरिद बिक्रीमा उनीसँग पैसा लिएर न त जग्गा नै दिए न त पैसा नै दिए। पछि उनी विरुद्ध अदालतमा मुद्दा दायर भएपछि अदालतले उनलाई पक्राउ गर्न आदेश दिएको थियो। धनुषाको विदेह नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत मोहन कुमार श्रेष्ठलाई नगर प्रमुख बेचन दासले सोमबार आयोजित स्वागत कार्यक्रममा भव्य स्वागत गरेका छन्। यस अवसरमा नगर प्रमुख दासले नगरपालिकाको समग्र विकास र समृद्धिका लागि सबैको समन्वय र सहयोगको महत्त्वमा जोड दिएका छन्। स्वागत समारोह विदेह नगरपालिकाको सभा हलमा आयोजना गरिएको थियो, जहाँ प्रमुख अतिथि मध्य प्रदेशका प्रदेश सभा सदस्य लखन दासको उपस्थिति थियो। कार्यक्रममा प्रमुख अतिथिले नगरपालिकाको विकासका लागि प्रशासकीय अधिकृत श्रेष्ठको सक्रिय सहयोगको अपेक्षा व्यक्त गरेका थिए। सांसद दासले आफ्ना विचार राख्दै भने नगरपालिकाको विकासका लागि सबै सशक्त सहभागिता आवश्यक छ र प्रशासकीय अधिकृत श्रेष्ठसँगको समन्वयले यसमा ठूलो भूमिका खेल्नेछ। कार्यक्रममा विदेह नगरपालिकाका सबै वार्ड अध्यक्ष र पालिकाका कर्मचारीहरूको उपस्थिति रहेको थियो। यस अवसरमा नगर प्रमुख दासले समग्र नगरपालिकाको विकासका लागि सबै जनसमुदायको एकतामा विश्वास व्यक्त गरेका थिए। साथै प्रमुख प्रशासकीय अधिकृत मोहन कुमार श्रेष्ठले यस नगरपालिकामा कार्यरत विभिन्न योजनाहरूको सफलता र निरन्तरता सुनिश्चित गर्नका लागि सबैसँग मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
अब अन्तर्राष्ट्रिय समाचार।
जापानको जंगलमा 3 दशक यताकै सबैभन्दा ठूलो डढेलो नियन्त्रणका लागि करिब 1700 अग्नियन्त्र परिचालन गरिएको अधिकारीहरूले सोमबार बताएका छन्। गत सप्ताह इवातेको उत्तरी क्षेत्रमा भएको आगलगीमा परी एकजनाको मृत्यु भएको थियो। उक्त क्षेत्रमा गत वर्ष अहिलेसम्मकै अत्याधिक कम वर्षा र उच्च तापक्रम वृद्धि भएको रेकर्ड गरिएको थियो। ओफुनाटो सहर नजदिकै बिहिबारदेखि लागेको डढेलो करिब 2100 हेक्टर जमिन क्षेत्रमा फैलिएको अग्नि विपद व्यवस्थापन नियन्त्रणले सोमबार जनाइएको छ। जापानका 14वटा क्षेत्रका अग्नि नियन्त्रण र सेनासहित 16वटा हेलिकप्टरले आगो निभाउने प्रयास गरिरहेका छन्। त्यस्तै सो क्षेत्रमा भूकम्पले समेत आइतबारसम्म 84वटा भवनमा क्षति पुर्याएको अनुमान गरिएको छ, तर विस्तृत विवरण आउन बाँकी रहेको विपद व्यवस्थापन निकायले जनाएको छ।
अन्तमा खेल समाचार।
प्रधानमन्त्री केपी शर्मा ओली र इटालीका राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान जियानलुइजी बुफोनबीच आज भेट भएको छ। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा जारी तेस्रो केपी ओली कप फुटबल च्याम्पियनसिपको समापन कार्यक्रमका प्रमुख अतिथिका रूपमा नेपाल आएका अन्तर्राष्ट्रिय गोलरक्षक बुफोनले सोमबार बिहान प्रधानमन्त्री ओलीसँग बालुवाटार स्थित निवासमा भेटघाट गरेका हुन्। भेटका अवसरमा प्रथम महिला राधिका शाक्य, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिजाल, नेपाल सरकारका मुख्य सचिव एक नारायण आर्याल, अखिल नेपाल फुटबल संघका अध्यक्ष पंकज राई, राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष।
समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक।
जनमतद्वारा फेटा गाउँमा आमसभा, हजारौं नेता र कार्यकर्ताहरूले गरे पार्टी प्रवेश। सभामुखका अंगरक्षक बोहराको मृत्यु। प्रधानमन्त्री ओली नेपालको विशिष्ट राजनीतिज्ञ रहेको पूर्व राष्ट्रपति भण्डारीको भनाई। सिन्धुलीमा घाँटी थिचेर श्रीमतीको हत्या, श्रीमान पक्राउ। जापानको जंगलमा लागेको डढेलो अझै नियन्त्रण बाहिर। र प्रधानमन्त्री ओलीसँग अन्तर्राष्ट्रिय गोलरक्षक बुफोनले गरे भेट।
बेस त अहिले तपाईहरू हेर्दै हुनुहुन्थ्यो केपी न्युज। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। तबसम्म तपाईहरू हेर्दै गर्नुहोला केपी खबर, नमस्कार।